यो कुराहरू जति कागज डकुमेन्टहरू छ त्यो फेक बनाइयो, मलाई फसाउनु खोजियो, मलाई ऋण लिएको थाहा नै छैन, म कहिले गएर ऋणको फर्म भरेँ भन्नुभएको छ नि त।
सबै चोरहरूले यसै भन्छन्, सबै चोरहरूले यसै भन्छन्। अहिलेसम्म जति जेलमा मान्छेहरू छन् ती सबैले यसै भन्छन्। पटक असफल भएको पुरानै सरकार आयो भन्नु पर्थ्यो, हैन, फेरि पनि त्यही पत्रुहरूको आयो भन्नु पर्थ्यो। तर नयाँ सरकार नयाँ सरकार भन्ने, अनि त्यही गए गुज्रेको विचार बोकेर आउनेलाई फेरि नयाँ भन्ने, वैकल्पिक भन्ने। मिडियाले धोका दिएकै कारणले जनताले दुःख पाएका हुन्। जनताले बुझ्न सक्दैनन् मिडियाको भाषा कि मिडिया मिडिया होइन, यो दलहरूको र विदेशी दलालहरूको चाहिँ झोला बोक्ने हो। त्यो कालै दारीजुङ्गा भएको एउटा वृद्ध मान्छे रवि लामिछानेलाई उनीहरूले तयार गरे र यही व्यवस्था टिकाउने षड्यन्त्रमा लागे। उहाँको कारणले संसदीय व्यवस्था 5 वर्ष पछाडि ढल्थ्यो भने त्यो 5 वर्ष अझै पछाडि धकेलिने भयो।
काङ्ग्रेसले किन्यो रे यसरी बोल्न लगायो भन्ने खालको कुराहरू पनि आइराखेको छ।
होइन, किनेर पनि सत्य कुरो बोल्यो भने त राम्रै हो त। विदेशीसँग बिक्नुभन्दा त देशभित्रैसँग बिक्नु नि,
त्यसो भए रास्वपाले देश अर्कालाई भारतलाई सुम्पिनै खोज्या हो त?
उहाँहरूको नीति नै त्यही हो नि।
साँच्चीकै देशलाई माया गर्ने नेताहरू चाहिँ को देख्नुहुन्छ तपाईँ?
हर्क बालेन्द्र गोपी हमालले पार्टी स्थापना गर्नुपर्छ, हामी त्यसमा साधारण सदस्य बनेर उहाँहरूलाई सहयोग गर्छौँ।
अहिले बनिएको सरकार चाहिँ गैर संवैधानिक छ भनेर केपी शर्मा ओलीलाई अब मुद्दा पनि तपाईहरुले दर्ता गरिसक्नु भएको छ।
हो, हाम्रो कीर्तिनाथ शर्मा पौड्यालजीहरू छ।
अब के होला यसमा? Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, अहिले हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि अधिवक्ता, लेखक, त्यस्तै गरेर विश्लेषक स्वागत नेपालज्यूसँग जोडिँदैछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धेरै धन्यवाद गङ्गाजी।
ओके, अब चौथो पटक प्रधानमन्त्री भएसँगै बनिएको ओली सरकारको भविष्य कति लामो देख्नुहुन्छ र जनताले कतिको एक्सपेक्टेसन राख्न सक्छ यो सरकारबाट?
3 पटक असफल प्रमाणित भइसकेपछि
हजुर।
चौथो पटक के अपेक्षा गर्छन् भन्ने सिधै बुझ्न सकिन्छ। 19 पटकसम्म असफल भएका मन्त्रीहरूलाई लिएर 20औं पटक मन्त्री बन्नेहरूलाई बोकेर प्रधानमन्त्री बनेपछि के परिणाम आउँछ सबैले सजिलै अनुमान गर्न सक्छन्। त्यसो भएको हुनाले यो उहाँको बारेमा मात्रै होइन, अहिले जति पनि संसदीय व्यवस्था मान्ने नेता नाम गरेका नेपाली अनुहारका विदेशीहरू छन्, यिनीहरूबाट धेरै विश्लेषण अब गर्नै जरुरी छैन र सरकार नयाँ आयो भनेर भन्नै जरुरी छैन।
यसमा त तपाईँको आक्रोश पनि थियो क्यारे, मिडियालाई पनि तपाईँले आक्रोश पोखिराख्नु भएको थियो।
एकदमै हो, मिडियाले जहिले पनि नयाँ सरकार भन्ने के भन्ने यो चाहिँ त्यो नबुझेको हो कि तिनकै कार्यकर्ता भएको हुनाले भन्न नसकेको हो कि फेरि पनि 3 पटक असफल भएको पुरानै सरकार आयो भन्नु पर्थ्यो, हैन, फेरि पनि त्यही पत्रुहरूको आयो भन्नु पर्थ्यो। तर नयाँ सरकार नयाँ सरकार भन्ने, अनि त्यही गए गुज्रेको विचार बोकेर आउनेलाई फेरि नयाँ भन्ने, वैकल्पिक भन्ने। मिडियाले धोका दिएकै कारणले जनताले दुःख पाएका हुन्। जनताले बुझ्न सक्दैनन् मिडियाको भाषा कि मिडिया मिडिया होइन, यो दलहरूको र विदेशी दलालहरूको चाहिँ झोला बोक्ने हो भन्ने कुरो जनताले नबुझेको कारणले त्यसलाई पत्याउँछन्। पत्याएपछि साँच्चै वैकल्पिक हो कि भन्छन्, साँच्चै नयाँ हो कि भन्छन् र अनि दुःख पाउँछन्। भएको चाहिँ यो हो। त्यो भएको हुनाले सरकारको विषयमा हामीले चाहिँ अब रोप्छौँ धतुराको बोट अनि गुलाबको फुल फुल्छ भन्ने सोच्छौँ, त्यो गलत हुन्छ।
तर अब यसमा नि जस्तो मान्छेले 99 पल्ट लड्यो भने पनि 100 पल्टको बेलामा उठेर हिँड्न सक्छ भन्ने एउटा सम्भावनाको कुरा पनि हुन्छ यदि ऊ सही छ भनेदेखि, होइन? अब हुन्छ नि, मर्ने नै बेला भइसकिसक्यो भनिसकिसकेपछि त अब त अति नै भयो। जनताको आक्रोश, जनताको पीडा, जनताको बिलौना त छरपष्ट नै छ, होइन? सो त्यसलाई देखेर अलिकति मन परिवर्तन होला कि अब चाहिँ साँच्चै केही गरेर जाउँ भन्ने सोच छ कि अलिकति आशा राख्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
उहाँलाई योभन्दा पहिला पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर जीवनको अन्तिम सास फेर्ने इच्छा छ भन्ने कुराको प्रमाणै छ। जस्तो उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँ योजना बनाएर बेहोस हुन जानुभयो। उहाँको जति बेला चाहिँ वीर हस्पिटलमा एनेस्थेसिया अब मलाई दिँदैछन् हैन, मलाई बेहोस बनाउँदैछन् डाक्टरले भन्ने थाहा हुँदा पनि उहाँले अर्कोलाई कार्यवाहक प्रधानमन्त्री समेत बनाउनु भएन। प्रधानमन्त्रीले नि योजना बनाएर बेहोस हुन पाइँदैन, डाक्टरसँग टाइम लिनु योजना बनाउनु हो र उहाँ बेहोस हुन जानुभयो, कार्यवाहक नजिक जानु, उहाँलाई जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने बाहेक अर्को कुनै सपना छैन भन्ने प्रमाणितै भएको छ। र अब मर्ने बेला हुन लाग्यो, त्यसो भएको हुनाले मन सुध्रिन्छ कि भन्ने हो भने त्यो बेलै सुध्रिने थियो, तर उहाँले संसद दुईचोटि विघटन गर्नुभयो हो।
ओके।
उहाँले गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गर्नु भएको छ, बेचेर खानु भएको छ राज्यको सम्पत्ति, उहाँले पनि भाग पाउनु भएको छ। यसो भएको हुनाले त्यो राज्यको थियो। राजा महेन्द्रले पनि जनताले रोजगारी पाउँछन्, एउटा उद्योग चल्छ भने आफैले तोकेको हदबन्दीभन्दा बढी कम्पनीलाई दिएर उद्योग चलाउने शर्तमा चाहिँ उहाँले त्यहाँ चिया कमान सुरु गराएको थियो नि, हैन, रोजगारीका लागि गरेको थियो नि, त्यो उहाँले व्यक्तिका नाममा बेचेर खाने बनाउनु भयो। अनि सुध्रिँदो रहेछ त मान्छे। कस्तो हुन्छ भने नि, कुनै कुनै फिल्महरूमा कुनै गुन्डालाई यस्तो पहिला चाहिँ मारिदिउँ जस्तो लाग्छ, त्यो नायक पात्रलाई यति धेरै दुःख दिन्छ, असाध्यै धेरै तपाईँको मरणासन्न अवस्थामा पुर्याउँछ। अनि घुमिफिरी यस्तो दिन आउँछ कि जुन दिन त्यो हिरो पात्रले त्यो चाहिँ गुन्डा पात्रलाई अब बदला लिने गरिकन कुटपिट गर्न थाल्छ, के गर्छ हैन, रगत पक्ष बनाउँछ, अनि उसले माफी माग्छ, म अब माफी चाहन्छु, अब यस्तो कहिल्यै गर्दिनँ, अहिलेसम्मको सबै हामीलाई हेर्दा पनि त्यो माफी दिन लायक चाहिँ लाग्दैन, तर ल ठिक छ तँलाई माफी भयो भनेर उसले छोडिदिएर अनि उतातिर बढ्न थालेपछि फेरि उठेर पछाडिबाट छुरी हान्छ ढाडमा। त्यो खलपात्र सधैँ खलपात्रै हुन्छ कि तपाईँले अन्तिम मौका दिनुहोस् त्यो खलपात्रै हुन्छ,
भनेपछि सुध्रिने अवस्था छैन।
कुनै हालतमा छैन।
अब देशको हालत त त्यसो भएदेखि
जस्तो होइन, बिउ नै धतुराको बिउ हो नि त, कहाँ गुलाब फुल्छ त?
एक्सपेक्टेसन नराखे हुन्छ।
कुनै पनि।
अब के होला त? जस्तो अब योभन्दा अगाडि आएको सरकारबाट पनि धेरै एक्सपेक्टेसन थियो हैन, त्यो पुरा हुन सकेन। जुन कुरामा त तपाईँले केही समय अगाडि नै बोलिसकेको कुराहरू पनि अहिले चाहिँ पुष्टि भएको कुराहरू पनि धेरै कुराहरू आइरहेको छ हैन। अब अहिले फेरि अब पुरानै सत्ता फेरि आइसकिसकेको छ। अब देशको हालत चाहिँ कतातिर जाला?
अहिले एउटा कोणबाट सकारात्मक बन्न सकिन्छ। सधैँभरि सकारात्मक मान्छेहरू त्यो आगोभित्र पोलिरहेको सुन जति धेरै तपाईँको चाहिँ अग्निमा त्यो तडपिन्छ नि, त्यति धेरै त्यो नम्बर 1 बनेर निस्कन्छ।
नम्बरी सुन।
हो, अहिले हामी नेपाली जनताको अवस्था त्यस्तै छ। मिडिया मिलेर, विश्लेषक मिलेर, तपाईँको चाहिँ बुद्धिजीवी मिलेर, यी राजनीतिजीवीहरू मिलेर जनतालाई तपाईँको यसरी चाहिँ मरणासन्न अवस्थामा पुर्याएका छन्। यो बीचबाट यी सबैबाट केही हुँदो रहेनछ जबसम्म यी नेताहरूलाई छानी छानिकन मृत्युदण्ड दिने व्यवस्था हामी ल्याउँदैनौँ। नीतिगत भ्रष्टाचार गर्नेहरूलाई मारेर मात्रै देश बन्छ र यिनको सबै सम्पत्ति राष्ट्रियकरण गरेर मात्रै देश बन्छ। पहिलो बाटो त्यो, त्योभन्दा अरू कुनै उपाय छैन। अहिले सडकमा गएर क्यामेरा बोकेर हरेक मान्छेलाई सोध्नुहोस् कि देश कहिले बन्छ, कसरी बन्छ, के लाग्छ, यी नेता नमरिकन बन्दैन भन्छन् हरेक नागरिकले। त्यो भनेको मार्नुपर्छ भनेको, हिजो जस्तो सर्वसाधारण दुःख दिएर मार्ने, चौकी हान्ने, क्रिया बसिरहेका मान्छेलाई चाहिँ गएर काटेर मार्ने होइन, त्यस्तो होइन कि साँच्चै नेताहरू जति जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गरे तिनलाई मार्ने कानुन नल्याइकन देश बन्दैन। एक हो, त्यो नै बाटो हो रहेछ भनेर अब बुद्धि खुल्ने, यो सबैले दिएको हामीलाई दुर्दान्त अवस्था जुन छ यो अवस्थाबाट सकारात्मक सोच्ने, हारेर बस्ने होइन नि, केही हुन्न भन्ने ठानेर बस्ने, केही हुन्छ, अब हुन्छ, अहिलेसम्म हुँदैन भन्ने त प्रमाणित हुनु पर्थ्यो नि त पहिला, हुँदैन भन्ने अब प्रमाणित चाहिँ भइसक्यो, हुँदैन, अब हामीले यसलाई टिकाउन सक्दैनौँ भन्ने भएको हुनाले नै पहिलो र दोस्रो ठुला भनिएका दलहरू आपसमा मिलेर अन्तिम यो संसदीय व्यवस्थालाई बचाउने प्रयास गरिरहेका हुन्।
यसलाई यो सामान्य गठजोड होइन, यो संसदीय व्यवस्थालाई बचाउने अन्तिम प्रयास हो यिनीहरूको। अब संसदीय व्यवस्था विरुद्धको जनमत चाहिँ देशभरि तपाईको आधी उर्लिए जस्तो उर्लिएको छ। यो व्यवस्था अन्त्य हुनुपर्छ भन्ने त्यो आधी उर्लिएको स्थानीय तहको निर्वाचनकै बेलामा थियो। तर त्यो स्थानीय तहको निर्वाचनकै बेलामा दलहरूलाई बोइकट गरेर प्रत्यक्ष निर्वाचित आउनुपर्छ भनेर हर्क, बालेन, गोपी हमाललाई जनताले जिताएको दललाई बोइकट गरेर तर विदेशीलाई यही व्यवस्था टिकाइरहन पर्ने थियो, किनकि यो व्यवस्थाभित्र मात्रै अविश्वासको प्रस्ताव पटक पटक ल्याएर पार्टीहरूलाई फुटाएर अनि सरकारलाई अस्थिर बनाइरहने, विदेशीले जसलाई चाहे उसलाई प्रधानमन्त्री बनाइरहने, जनताले डाइरेक्ट भोट हालेर प्रत्यक्ष निर्वाचित गर्न नपाउने हो। यो व्यवस्था टिकाइरह्यो भने विदेशीलाई फाइदा हुन्छ। तर यो व्यवस्था त नटिक्ने हो। यो व्यवस्था विरुद्धको मत नै हर्क, बालेन र गोपी हमालहरूलाई आएको थियो। अब नेपालमा यो व्यवस्था नटिक्ने भएपछि विदेशीका लागि खतरा उत्पन्न भयो। त्यसैले विदेशीले यो व्यवस्था त टिकाउनुपर्छ, यही व्यवस्था टिकाउनुपर्छ भनेर ओली, देउबा, प्रचण्ड, यो महन्त ठाकुरहरूले भनेर नहुने भयो। उनीहरूले भनेको त जनता पत्याउने थिएनन् बुढाहरू, यिनीहरूले गर्दा यस्तो भएको देश भनेर। त्यसैले बुढाहरूकै कुरा तर युवाको मुखबाट बनाउने भनेर अर्को युवा आकृतिको एउटा बुढो दिमागलाई उनीहरूले चाहिँ खडा गरे।
तपाईँ स्पष्ट बोल्ने मान्छे, क्लियर भनिदिनु न।
हो, त्यही भन्दैछु। हो, त्यो कालै दारी जुङ्गा भएको एउटा वृद्ध मान्छे रवि लामिछानेलाई उनीहरूले तयार गरे र यही व्यवस्था टिकाउने षड्यन्त्रमा लागे। उहाँको कारणले संसदीय व्यवस्था 5 वर्ष पछाडि ढल्थ्यो भने त्यो 5 वर्ष अझै पछाडि धकेलिने भयो। उहाँ चाहिँ प्रतिगामी तत्त्व भएको हुनाले, विदेशी तत्त्व भएको हुनाले विदेशीले चाहेको संसदीय व्यवस्था टिकाउन विदेशीले खडा गरेको एकजना चाहिँ पात्र।
कसरी त्यसरी भन्न सक्नुहुन्छ तपाईँले?
हर्क, बालेन र गोपी हमाललाई दललाई बोइकट गरेर जिताएको हो नि, हो नि। दललाई बोइकट गर्ने भनेको के हो? प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ भनेको हो नि। दलले छानेको हो कि हामीले छानेको? अहिलेको प्रधानमन्त्री, अहिलेको केपी ओलीलाई प्रधानमन्त्री हुनुपर्छ भनेर यो टेलिभिजनको क्यामेरामा अहिले हेरिरहने सबैले कमेन्टमा लेख्नुहोस् त, कसले भोट हालेको केपी ओलीलाई प्रधानमन्त्री हुनुपर्छ भनेर? उहाँले त एउटा निर्वाचन क्षेत्रबाट मात्रै भोट पाएको हो नि, देशभरिबाट हो?
होइन।
देशैभरिको प्रधानमन्त्री हुन देशैभरिकाले भोट हाल्नु पर्दैन हो। प्रत्यक्ष निर्वाचित भनेको चाहिँ पालिकाको अध्यक्ष हुन्छ, त्यहाँ पनि दलका उम्मेद्वार बनाएको हुन्छ। त्यसकारण प्रत्यक्ष रूपमा हामी छान्छौँ भन्ने अभिमत नेपालको मुख्य मुख्य सहरबाट आयो, सुदूर पूर्वबाट आयो, बीच नेपालबाट आयो र सुदूर पश्चिमतर्फबाट आयो, हैन?
हजुर।
यो देशैभरिको प्रतिनिधिमूलक चाहिँ मत हो। हामीले एक भाँडो चामल पाकेर भात भयो कि भएन भन्नलाई सबै चामल छाम्दैनौँ नि, दुई तिनवटा छाम्यो भने पाकेछ भन्ने थाहा हुन्छ। त्यस्तै दुई तिनवटा देशभरिको जनमन छाम्दाखेरि प्रत्यक्ष निर्वाचिततर्फ जानुपर्छ भन्ने भयो। नेपालको हावादारी मिडियाले वैकल्पिक भनेर भनिदियो उहाँलाई, होइन, नयाँ भनिदियो। बरु यो संविधान परिवर्तन गर्नुपर्छ वा संशोधन गर्नुपर्छ त काङ्ग्रेस, एमाले, माओवादीहरूले भने खबरदार, संविधान चलाउनु हुँदैन, यो भित्रै बस्नुपर्छ, हाम्रो चाहिँ संवैधानिक समाजवाद मूल सिद्धान्त हो, यो व्यवस्थाबाट हामी दायाँ बायाँ गर्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। यो व्यवस्था टिकाउन आएको हो कि होइन? उहाँ घोषित छ नि। अब अर्को कुरा, स्वर्णिम वाग्लेको कुरा सुनिहाल्नुभयो। राष्ट्रघाती नागरिकता विधेयकका प्रावधान मान्ने काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा हो नि। एमसीसी मान्ने काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा हो नि। अब यो सँगसँगै यति मात्रै होइन, नेपालको सरकार नेपालमा होइन इन्डियामा छ भनेर सही गर्ने यिनीहरू होइन। यी सबै एकअर्कासँग मिलेर सरकार नबनाएको छ, सबै मिलेरै बनाएका छन् नि अहिलेसम्म। काङ्ग्रेस र एमालेको कुरा गर्ने हो भने त उति बेला महाकाली सन्धि पास गरेर महाकाली बेच्ने त काङ्ग्रेस पनि एमाले पनि सँगसँगै थियो नि, दुवैले भोट हालेको हो नि। नागरिकता विधेयक पनि हो, एमसीसी पनि हो, होइन? यो सम्पूर्ण हेर्ने भने फरक चाहिँ कहाँ छ त? त्यो रास्वपा भन्ने पनि फरक छैन, त्यही छ त्यो। तर फरक अलिकति के छ भने अरू दलहरू चाहिँ बरु संविधान परिवर्तन गर्न चाहन्छन्, तर रास्वपा चाहिँ यही व्यवस्था टिकाउनका लागि भनेर मात्रै आएको।
तर त्यो तपाईँले त्यो भन्दै गर्दा जस्तो पछिल्लो समय ठुला माछा भनिएकाहरूलाई र नखोलिएको फाइलहरू पनि मैले खोल्दाखेरि चाहिँ आज यसरी 24 घन्टा नभइकन चाहिँ यसरी सत्ता परिवर्तन भयो, यो खालको अवस्था आयो भनेर उहाँले जाने बेलामा सटिकमा दिनुभएको स्टेटमेन्टले त कति जनतालाई चाहिँ छुएको छ क्या।
बाहेक अरू छैन। होइन नि, जनता अहिले प्रष्ट भइसके। हुटी ट्याउलाई मैले आकाश थामेको छु होला जस्तो लाग्छ कि। कसलाई पक्राउ गर्नु उहाँले? एकजना बताउनुहोस् त, कसलाई?
जस्तो सिरोहियाको कुरा भयो होइन, अब छैन छोडिसक्यो, त्यस्तो त धेरैवटा पात्रहरू छन्, समाउँदै छोड्दै गरेको पात्रहरू धेरैजना छन्।
अनि सिरिया अहिले जेलमा छन्? अरू अरू ओके हो, उहाँले बाहेक अरूले छोड्या छ? उहाँ गृहमन्त्री हुँदा बाहेक अरूले छोड्या छ? उहाँले मात्रै छोड्या छ, हो कि होइन? जनताले प्रश्न नभएर हो कि त्यत्रो सांसद भइसकेको होइन, मन्त्री पटक पटक भइसकेको मान्छे सरकारमै भएको दलको टोपबहादुर रायमाझीहरू कृष्ण महरा पक्राउ पर्दाखेरि सरकार नढल्ने, अनि त्यो जब उहाँको पार्टनर पक्राउ पर्दा सरकार ढल्छ, त्यो त उहाँकै पार्टनर त हो नि, होइन र? यी बेचनहरू भनेका यी सबै होइन, योभन्दा अगाडि गृहमन्त्री हुँदा आफ्नो अगाडि हत्यारालाई देखि देखि खोइ मैले त देखिनँ भनेको होइन, संसदमै उपस्थित भएकोलाई आफ्नै पार्टनरलाई पक्राउ गर्नुभयो भने। अर्को कुरा के हो भने जसलाई पक्राउ गर्नुपर्ने हो उसैले पक्राउ गरेर पक्राउ हुँदैन। अनि यस्तो हावादारी कुरा गरेर त्यो ज्ञानेन्द्र शाहीले संसदमा बोलेको सुन्नुभयो होला नि, हावादारी गफको हद हुन्छ नि, कहाँ त्यो केही न केहीको बेचन झालाई पक्राउ गर्दाखेरि सरकार ढल्छ?
सुनेको थियो।
कुनै कुरा होइन।
जस्तो त्यो आर्जुलाई समाउनु जाँदाखेरि चाहिँ यो खालको भयो भन्ने खालको पनि थियो।
आर्जुलाई समाउन पक्राउ पर्ची जारी भएको थियो, बरु आर्जुलाई समाउनुपर्छ, अभियोग पत्र दायर हुनुपर्छ भनेर अदालतमा बहस गर्ने स्वागत नेपाल मात्रै हो, होइन र? भुटानी शरणार्थी काण्डमा अहिले पनि भन्छु, मैले लिखित रूपमा अदालतमा दिएको छु, आर्जु भुटानी शरणार्थी प्रकरणको नाइके मध्येको एक हो। मैले लिखित रूपमा बहसमा औपचारिक रूपमा दर्ज गराएको छु। मुद्दा नचलाउने त उहाँहरू नै हो नि त, अनुसन्धान नगराउने त उहाँहरू हो नि त। यसो गर्न लागेको थिएँ भनेर गफ दिएर हुन्छ यस्तो? अब केपी ओलीभन्दा बढी झुट बोल्न त उहाँ नै हो, होइन? प्रचण्डभन्दा बढी कुरा फेर्न त उहाँ नै हो, के शङ्का छ?
जनताले त्यति धेरै मत दिएर दुई दुईपल्ट चाहिँ चुनाव लडेर त्यहाँ पुगेको मान्छेले त्यो झुट बोले होला अथवा त्यो कुरा आयो होला भनेको।
अघिल्लो दिन उहाँले संसदीय छानबिन समिति गठन गर्नै पर्छ, हरेकले जवाफ दिनुपर्छ, मुटु भएको मान्छेले त्यही कपडा लाएर बोलेको छ, खोल्न भ्याएको रहेन रहेछ। फेरि त्यही कपडा लगाएर के को संसदीय छानबिन समिति भनेर आफै बोलेको हेर्नु भएको छैन भिडियो?
त्यो त क्लिपहरू भाइरल भइरहेको थियो।
हामी सरकारमा गएपछि युरोप अमेरिकाका गल्ली गल्लीबाट नेपाल चाहिँ फर्काउने अभियान सुरु गर्छौँ। के को अभियान? टिकट छैन, टिकट काट्ने आउने कि एयरलाइन्स बन्द भयो भनेको हेर्नु भएको छ नि, होइन? अनि म त सहकारीमा त्यहाँ ऊ मात्रै थिएँ, साथीहरूले बसौँ भनेर बसिदिएको मात्रै हो म भनेको छ है। त्यहाँ फेरि उहाँका चाहिँ अरू त्यो होइन, अब अरू शब्द प्रयोग नगरेर उहाँका समर्थकहरूले होइन त्यो त उहाँको श्रीमतीका लागि भनेको भनेर भन्नु, तर त्यस्तो होइन। उहाँ आफैले सही गरेको देखिन्छ ऋण लिएको, उहाँ आफै म्यानेजिङ डिरेक्टर हो, उहाँको कम्पनीमा पैसा आएको छ र उहाँको कम्पनीमा पैसा ल्याउन भरिया बनाइएको एकजना चेली रोशनी गुरुङज्यू, त्यो जनजातिको चेली मात्रै भएको हुनाले उहाँलाई चाहिँ अहिले पक्राउ गरिएको छ, थाहा छ। तर लामिछाने बाहुन भएको हुनाले उहाँलाई चाहिँ छुट भएको छ। यो बाहेक केही हो अरू?
तर उहाँले त यो कुराहरू जति कागज डकुमेन्टहरू छ त्यो फेक बनाइयो, मलाई फसाउनु खोजियो, मलाई ऋण लिएको थाहा नै छैन, म कहिले गएर ऋणको फर्म भरेँ भन्नु भएको छ नि त।
सबै चोरहरूले यसै भन्छन्, सबै चोरहरूले यसै भन्छन्। अहिलेसम्म जति जेलमा मान्छेहरू छन् ती सबैले यसै भन्छन्। त्यसमा त्यो मध्येको एक चोर त उहाँ पनि हो। त्यो कुरा उहाँले बाहिर गएर पत्रकार सम्मेलन गरेर भन्ने होइन, अदालतमा आएर भन्ने हो। अहिले तपाईँले बोलेको कुरामा साइबर क्राइम लाग्यो भने नि, तपाईँले लिएको इन्टरभ्यूमा लाग्यो भने एक नम्बरमा तपाईँलाई पक्राउ गर्छ, अनि मात्रै तपाईँले मैले यस्तो भन्न खोजेको थिइनँ, प्रश्न मेरो यस्तो थिएन, स्वागत नेपालले मात्रै यस्तो जवाफ दिएको, यसको मलाई चाहिँ म निर्दोष छु तपाईँले भन्न पाउनुहुन्न, तपाईँ पहिला अदालत जानुपर्छ हो। अनि उहाँ चाहिँ जानु परेन।
जवाफदेहिता त हुनु पर्यो।
त्यसमा शोषक सामन्त विदेशी दलालका लागि नेपालमा बेग्लै कानुन छ, सर्वसाधारण पत्रकार इत्यादिका लागि बेग्लै कानुन छ। हेर्नुहोस् है, अब अर्को कुरा हेर्नुहोस्, मैले भनेको अघि नेपालमा सबैभन्दा बढी अब जनताले कसैको कुरा पत्याउँदैन भने रवि लामिछाने हो। उहाँले बोलेको कुरा होला र भन्छन्, अब सही गरेको छ आफै, होइन भनेको छ, होइन? 182 नम्बरमा उहाँको विरुद्धमा भएको जाहेरी दरखास्त यहाँ मेरो मोबाइलमा अहिले पनि छ। योभन्दा बढी झुट अहिलेसम्म नेपालको राजनीतिमा कोही पनि जन्मेको छैन।
राजनीतिमै कोही छैन।
अहिलेसम्मै कोही छैन। तर म कस्तो मान्छे हो भने उहाँका सवालमा उहाँले गरेका राम्रा कुराको फेरि म समर्थनमा बोल्ने म मात्रै मान्छे, एउटा मान्छे हो। कैलाश हो
तर पछिल्लो समय त धेरै कुरा उहाँको लाइक यो गलत छ भनेर मात्रै तपाईँले औँला उठाइराख्नु भएको छ नि त। त्यसै पछिल्लो समय उहाँको राम्रो कुरा केही पनि छैन।
होइन नि, मैले भनेको गलत चाहिँ गलतै प्रमाणित भयो नि त। नेपाल आउने बित्तिकै भनेको थिएँ, नागरिकता नलिकन गर्नु, तपाईँको नेपालको नागरिकता छैन, त्याग्नु भएको छ, विदेशको पासपोर्ट बोक्ने मान्छे नेपाली हुन सक्दैन, तपाईँ विदेशी नै हो, त्यसरी नेपालको नागरिकता लिनु भएन भने तपाईँ कुनै पनि बेला गोलखाडी जान सक्नुहुन्छ। तर उहाँका भेडा समर्थकहरूले त्यस्तो होइन भनेर भने। पछि मैले भनेकै प्रमाणित भयो, नागरिकता नभएकै कारणले मन्त्रीबाट गुल्टिनु पर्यो, उहाँ मात्रै होइन उहाँको टिमै गुल्टियो। अनि मैले भनेको कुरा विरोध गरेको थिएँ कि मैले सुधारका लागि आलोचना गरेका थिएँ, के गरेका थिएँ? स्वागत नेपाल त्यस्तो मान्छे हो। मैले भनेको कुनै पनि आरोप अहिलेसम्म झुटो साबित भएको छैन र त्यो आरोप थिएन, तथ्य थियो हो। अब उहाँका समर्थकले कहाँ भगवानको नागरिकता हुन्छ र लिनु पर्दैन भनेर भनेका थिए होइन, पछि जानुभयो। अब यवमृतले सत्यको बारेमा एक्लै पनि बोल्ने मान्छे, रवि लामिछानेको एउटा पनि समर्थकले, किनकि त्यो त अमेरिकनहरूको पार्टी हो, त्यही भएर त्यहाँ सदस्य भएकाहरू कसैले पनि रवि लामिछानेले कैलाश सिरोहियाको विरुद्धमा एक्सन लिँदाखेरि अमेरिकाले विज्ञप्ति जारी गरेर रवि लामिछानेको विरोध गर्यो नि, त्यति बेला अमेरिकाको विरोध गरेर बोल्ने म मात्र एक्लो मान्छे थिएँ। रास्वपाको पनि कोही मान्छेले बोलेन, किनकि भिजा दिँदैन अमेरिकाले भनेर, त्यो त त्यसैका लागि राजनीति गरे हुन्। म चाहिँ देशभक्त मान्छे, राष्ट्रवादी मान्छे भएको हुनाले रवि लामिछानेले लिएको एक्सनको विरुद्धमा अमेरिकाले विज्ञप्ति जारी गर्दा रवि लामिछाने जे भए पनि त्यो गलतै किन नहोस्, मेरो देशको गृहमन्त्री हो नि त। यसैले मेरो देशको गृहमन्त्रीलाई अर्को देशले निर्देशन दिने कुराको म समर्थन गर्न सक्दिनँ, म रवि लामिछानेको पक्षमा उभिन्छु भनेर मैले अमेरिकाको विज्ञप्तिको जारी गरेकोमा विरोध गरेर बोल्ने म मात्र मान्छे भएँ। उहाँकै पार्टीका कोही कार्यकर्तादेखि लिएर समर्थकहरूले मैले त्यो गरेकोमा उनीहरू त लाइक पनि थिच्न सक्दैन, अमेरिकाले रेकर्ड राख्छ भनेर सेयर पनि गर्न सक्दैन, त्यतिसम्म तुच्छ विचार भयो। तर म चाहिँ के भने गलत कुरालाई गलतै भन्ने हो र त्यो प्रमाणित हुने हो।
जस्तो अहिले ओके,
एमसिसीका सवालमा हेर्नुहोस्, उहाँको त्यो एउटा के जुकामा कि केमा पिएचडी गर्ने हुनुहुन्छ नि, यो स्वर्णिम वाग्ले डाक्टर लेख्ने, त्यो एमसिसी नबुझेर बिचरा नेपालको कानुन यिनीहरूले मान्न बाध्य छैनन् भन्ने कुरा लेखिएको छ भनेर भनेको, उहाँलाई त्यही जुकासुका के के को मात्रै ज्ञान थियो, अन्तर्राष्ट्रिय करारीय सिद्धान्तको ज्ञान थिएन होइन। यसको अर्थ यो हो भनेर हामीले भन्यौँ, होइन भनेर भने नेपालका सारा मिडिया लागेर उहाँले भनेको कुरा फुके। तर हामीले अदालतमा पुकार्न गयौँ, हामी काहीँ मिडिया सिडिया पत्रकार सम्मेलन गर्दा त हिँडेनौँ। अदालतले अहिले बुझ्यो र अग्राधिकार दिएको छ यो मुद्दामा, एमसिसीको मुद्दामा। उनीहरूले हामीले कहाँ रकम कति खर्च गऱ्यौँ भन्ने कुरो हामी देखाउन बाध्य छैनौँ, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, समाचार थाहा पाउनु होला छैनौँ भनेर मैले भनेको थिएँ। यिनै स्वर्णिम वाग्ले, रवि लामिछानेहरू यो लगायतले मासिक रूपमा पैसा लिन्छन् अमेरिकीहरूबाट यो एमसिसीको समर्थन गरेकोमा, उहाँका त भाष्यकारै हो त्यो एमसिसीको। त्यसो भएको हुनाले हो यो पैसा चाहिँ कहाँ खर्च गऱ्यौँ भन्ने कुरो यिनीहरूले देखाउँदैनन्।
तपाईँले यो ठुलो आरोप लगाइराख्नु भएको छ है।
आरोप होइन, तथ्य प्रमाणित भयो। फेरि अर्को एउटा कागज भनिदिन्छु, यो यिनीहरूले नेपालको कानुन हामी मान्न बाध्य छैनौँ भनेर हिसाब देखाउने छैनन् भनेर हामीले भनेको पत्याएनन्।
ओके,
उनीहरूलाई त पैसा लिनु थियो र उनीहरूको कुरा मात्रै मिडियाले देखाए। हामीले अदालतमा यही भनेर मुद्दा हाल्यौँ। अहिले महालेखा परीक्षकको प्रतिवेदनले नि राष्ट्रपति समक्ष अस्ति प्रतिवेदन बुझाइयो, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर हामीलाई हिसाब दिएन, हामीले खाली ठाउँ बुझाएका छौँ भनेर पठायो त महालेखा परीक्षकको प्रतिवेदन।
ओ
हेर्नुभयो, अलिअलि केही केहीमा समाचार आयो, प्रमाण छ त। स्वागत नेपालले बोलेको कुरा नि एउटै पनि गलत हुँदैन।
जस्तो योसँग मलाई अर्को
समय लाग्ला मैले बोलेको कुरा प्रमाणित हुनलाई, समय लाग्ला, तर म चाहिँ त्यो यिनीहरूको जस्तो यिनीहरू मन्त्री सन्त्री भएनन् होइन, नेतागिरी गरेनन् भने यिनीहरूको त गाँसै चल्दैन होइन। त म त पैतृक सम्पत्तिबाट खाने होइन, गाडी चढ्ने हिँड्ने घर बनाउने बस्ने मान्छे हो नि त। यिनीहरूको राजनीति भएन भने यिनीहरूले के गर्छन् होला? भिख माग्ने बाहेक केही छ? अहिले पनि बौद्धिक भिखै मागिरहेछन्, कहिले अमेरिकासँग माग्ने हो भन्छन्, कहिले युकेसँग माग्ने हो भन्छन् होइन, मागेर चलेको छ। हामी आफ्नो परिश्रममा भएको हुनाले यिनीहरू मन्त्री बनेर बढी हुने भने त्यही गाडी चढ्ने हो, त्यही घर बनाउने हो, छोराछोरीलाई राम्रो ठाउँमा पढाउने होला, मेरो राम्रै पढिसकेका छन् होइन, आफ्नो छँदैछ भने चाहिँ मन्त्री भएर पनि मैले हुने त्यही हो, मैले लिने सुविधा पाउने सुविधा त्यही हो।
त्यसकारण म सत्य बोल्न सक्छु कि यिनीहरूको त रोजीरोटी अन्त्य हुन्छ। यसैले देखाइदिएको मैले पहिल्यै, यस्तो मान्छेहरूलाई त तपाईँको मृत्युदण्ड दिनुपर्छ।
ओके, अब जस्तो यो कुरा गर्दाखेरि जस्तो केही समय अगाडि तपाईँले बोलेको स्टेटमेन्ट र अस्ति भर्खरै मात्रै पूर्व महामन्त्री भनौँ रास्वपाको होइन मुकुल ढकालज्यूले दिनुभएको स्टेटमेन्ट समाउ मिल्न गएको छ, त्यसको उद्देश्य एउटै नै।
हो, स्वर्णिम वाग्लेज्यूको पनि मिल्दै गयो। इन्डियाको नेपालमा प्रान्त जस्तो भुटान जस्तो नेपाल बनाउनुपर्छ भन्ने पनि सुन्नुभयो र उहाँले यस्तो फेरि फन्टुस कुरा गर्नुभयो। उहाँले एउटा चाहिँ मोनरो डक्ट्राइन भनेर भन्नुभयो होइन, हामीले पढ्दा हामी डक्ट्रिन भनेर पढ्थ्यौँ, पढ्यो के हो भने त्यो जेम्स उहाँले अपव्याख्या गर्नुभएको छ त्यसको। अब साना राष्ट्रहरू सकिने हो, साना चाहिँ जाति संस्कृति होइन, जनजातिका भाषाहरू पनि सकिने हो र तपाईँको चाहिँ धर्म संस्कृतिहरू पनि साना जनसङ्ख्या भएका मुलुकहरूको चाहिँ सकिने हो बिस्तारै भन्ने त्यो एन्थ्रोपोलोजिकल एउटा इन्टरप्रिटेसन गर्न खोज्नुभयो। अनि साना देशहरू पनि बिस्तारै अरूको पल्टामै जाने हो भनेर भन्नुभयो। तर त्यसो होइन, तपाईँको मोनरो डक्ट्राइन भनेको चाहिँ के हो भने जेम्स मोनरो भन्ने एकजना चाहिँ अमेरिकी राष्ट्रपतिले सन् 1823 को दिसम्बर 2मा दिनुभएको एउटा भाषणमा उहाँले चाहिँ तपाईँको अमेरिका अमेरिकीहरूका लागि भन्ने नारा दिनुभएको थियो। त्यो नारा अहिले ठ्याक्कै ट्रम्पको, यो डोनाल्ड ट्रम्पको नारा त्यही हो। अहिले अमेरिका फर्स्ट उहाँले भनिरहनु भएको छ, हामी नेपालमा नेसन फर्स्ट भनिरहेका छौँ होइन, देश पहिला भनिरहेका छौँ। नेसन, देश, तपाईँ कन्ट्री, मुलुक जे भनौँ। अब त्यसको र यसको हामीले भन्दै गरेको देश पहिला भन्ने चाहिँ फरक कुरा हो। तर उहाँले चाहिँ कसरी व्याख्या गर्नुभयो भने अब साना देशहरू क्रमशः ठुला देशहरूको पल्टामा जान्छन्, नेपाल पनि जाने नै हो, अहिलेदेखि जिम्मा लगाइदिउँ भनेर उहाँले भन्नुभयो। तर जेम्स मोनरोले भनेको त्यो थिएन, मोनरो डक्ट्राइन त्यो होइन, उहाँले अलिकति पढ्न जरुरी छ त्यसमा। त्यसैले अहिले वाग्लेले भनेको कुरा र डाक्टर मुकुल ढकालले भनेको कुरा, ढकालले यतिकै आरोप लगाउनु भएको थिएन भन्ने कुरो त प्रमाणित भयो नि, होइन र? यत्रो सहकारीको हुँदाखेरि चाहिँ यो रवि लामिछानेले केही नहुने, अर्काले यसो भनिदिँदा आफै सही छ, सबै थोक छ होइन, पैसा ल्याइदिने मान्छे छ, हिरासतमा चाहिँ तपाईँको उसमा बसिरहेछ, उहाँ म्यानेजिङ डिरेक्टर हुँदै हो, कम्पनीको खातामा पैसा आएको छ, यति मात्रै आरोप लागेको कारणले एकजना महिला चाहिँ अहिले पक्राउ पुर्जी जारी भयो, एकजना सांसद हाम्रो गीता म्यामलाई होइन, अर्को महिला चाहिँ तपाईँको पक्राउ पर्नुभयो, अर्को जनजाति तपाईँको चाहिँ त्यो ढाका प्रसाद श्रेष्ठलाई सानो आरोप मात्रै लाग्दाखेरि 24 घन्टा कति घन्टाभित्र पदमुक्त, त्यो ठगीको बोझ चाहिँ बस्या बसै गर्ने, यस्तो पनि हुन्छ त।
तर त्यो कुरा गलत हो, यस्तो अफवाह अथवा कसले के भन्छ त्यसको म उत्तर दिएर हिँड्दिनँ भन्ने खालको स्टेटमेन्ट पनि उहाँको हामीले सुनेको थियौँ होइन।
हो, ठगहरूको मुख्य विशेषता
अब मुकुल ढकालको, डाक्टर मुकुल ढकालको स्टेटमेन्टलाई तपाईँ कसरी लिनुहुन्छ?
100% सत्य, 100%
राइट हो? तर सबैले त प्रायः जसो हामीले कमेन्ट्सहरू हेर्दाखेरि कतिले उहाँको सपोर्ट पनि गरेको देखिन्छ, कतिले चाहिँ यसलाई चाहिँ किन्यो, काङ्ग्रेसले किन्यो र यसरी बोल्न लगायो भन्ने खालको कुराहरू पनि आइराखेको छ।
होइन। किनेर पनि सत्य कुरो बोल्यो भने त राम्रै हो त, विदेशीसँग बिक्नुभन्दा त देशभित्रैसँग बिक्नु नि,
त्यसो भए रास्वपाले देश अर्कालाई, भारतलाई सुम्पिनै खोज्या हो त?
उहाँहरूको नीति नै त्यही हो नि। के चाहिँ छ, स्वर्णिम वाग्लेले बोलेकै छ, विदेशीले आएर पार्टी खोलेकै हो होइन र? त्यो भएको हुनाले त्यसमा कुनै शङ्कै छैन। यो प्रमाणित भएर छोड्छ, अहिलेसम्म पनि प्रमाणित भएन भनेर कसैले भन्छ भने त्यो भ्रममा छ। ठग हो भन्ने कुरो त प्रमाणित भयो नि, सरकारी ठग हो भन्ने त प्रमाणितै भयो नि। जारी दरखास्त छ, सकिएन। जारी दरखास्त छैन भनेर पनि तपाईँको झुठो चाहिँ तयार गरे, दर्ता भएकोलाई अहिले आएर के भन्न थाले फेरि, दर्ता भएको रहेछ, महाधिवक्ता कार्यालयले जानकारी रहेन रहेछ, अहिले त्यही भन्दैछ। हेर्नुहोस् है,
ओके, अब 84मा के होला त, यो उहाँहरूको भविष्य के होला, रास्वपाको भविष्य 84मा के होला?
शून्य। त्यो कस्तो हुन्छ भने राप्रपाको भविष्य हेर्नु न, राप्रपाले 25 सिट ल्याएपछि अर्को पटकको चुनावमा त ओहो राप्रपाले जित्छ, अब सरकार बनाउँछ भन्ने भएको थियो कि 25 सिट ल्याएपछि, यहाँलाई जानकारी होला पक्कै होइन। ऊ एउटै मात्रै कारणले अहिलेको तपाईँको चाहिँ धराशायी स्थितिमा आइपुग्यो। कारण एउटै थियो, रास्वपामा पनि त्यही कारण छ। त्यो कारण के हो भन्दाखेरि एक नम्बर ऊ जुनसुकै पनि दलसँग सरकारमा गएर आफ्ना अपराध लुकाउने काम गर्यो। हेर्नुहोस्, भ्रष्टाचारमा लिप्त भयो। अहिले हेर्नुहोस्, त्यो तपाईँको चाहिँ हाम्रो सुमनाजी शिक्षा मन्त्री हुँदा नेपालमा विदेशीहरूले राष्ट्रगान बजाएर आफ्नो विद्यालय खोल्न पाउने, जति पनि खोल्न पाउने ऐनमा संशोधन गर्नुभयो। कसले बोल्छ यो देशमा? मलाई त कोही ममा कोही यसोले बोल्दैन जस्तो लाग्छ। पहिला के थियो भने शिक्षा ऐन 2000 उसमा चाहिँ तपाईँको नेपाल स्थित विदेशी कूटनीतिक नियोग र राजदूतावासका राजदूतका छोराछोरी, विदेशी कर्मचारीका छोराछोरीले आफ्नै देशको करिकुलम पढ्नका लागि उनीहरूकै देशको चाहिँ तपाईँको राष्ट्रगान समेत बजाएर चलाउन पाउने स्कुल एउटा भन्दा बढी खोल्न नपाउने भन्ने थियो। अहिले उहाँहरूले जति पनि खोल्न पाउने बनाइदिनु भयो। अहिले 67वटा त्यस्ता विद्यालयहरू खोलिसकेका छन्। बोले कोही? बाहिर हेर्दा त खुब राम्रो लाग्छ त, होइन?
होइन, उहाँ त अब एउटा पद भन्दाखेरि पनि कामलाई चाहिँ फोकस गरेर उहाँले शिक्षाको क्षेत्रमा धेरै राम्रो काम गर्नुभयो भनेर धेरैले उहाँको कुरालाई चाहिँ तारिफ गरेका छन्, उहाँको कामलाई।
हो, यो कुरा राम्रो हो। नेपालमा विदेशीले आफ्नो राष्ट्रगान बजाएर हाम्रा छोराछोरी भाइ भतिजा भतिजीहरूलाई बुद्धको जन्मस्थान इन्डियामा हो भनेर पढाउने, सगरमाथा चाइनामा पर्छ भनेर पढाउने राम्रो काम गर्नुभयो त यो। त्यस राम्रोलाई त म राम्रो भनिहाल्छु नि,
कति कुराहरू त राम्रो पनि छन् नि, तपाईँले के चाहिँ राम्रो लाग्यो उहाँको काम चाहिँ तपाईँलाई चाहिँ?
होइन? उहाँको चाहिँ के अरे अब मृत्यु चाहिँ भइसकेको छ, आँखा चाहिँ सध्य रहेछ भने जस्तै हो। कोही मान्छे एक्सिडेन्टमा मऱ्यो, समाचार त्यस्तै आउँछ कि हिजो आज पत्र पत्रिकामा, यताबाट यता जाँदै गरेको गाडी होइन, यता यसरी ब्रेक फेल भएर लड्दाखेरि चाहिँ यतिजना मान्छे घटनास्थलमा मृत्यु भयो, मान्छे चाहिँ मऱ्यो, आँखा चाहिँ सध्य थियो भनेर लास्टमा एक प्याराग्राफ लेखे जस्तो खालको हुन्छ कि। देशै मार्दिनुहुन्छ विदेशी करिकुलम सारा थोक राष्ट्रगान बजाएर गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भन्ने करिकुलमलाई तपाईँ अनुमति दिनुहुन्छ, अनि अरू राम्रो काम के हुन्छ त्यहाँभित्र?
पाठ्यपुस्तकहरू जुन ठाउँमा अभाव थियो त्यो त उहाँले राम्रैसँग बेलैमा व्यवस्थापनहरू गर्नुभयो नि त, उहाँको केही कुराहरू त उल्लेखनीय नै छन् नि त, होइन र?
त्यसलाई त मान्नुपर्छ।
ओके, अब जस्तो तपाईँको दृष्टिकोणमा हेर्ने हो भने जुन नयाँ भनिएका थिए अथवा वैकल्पिक भनिएका थिए उनीहरूले पनि गलतै गरे भन्ने खालको कुरा गर्नुभयो। अहिले उहाँहरू पदबाट अब जे बाहिरी पनि सक्नु भएको छ, होइन?
अहिले नेपालका मिडिया वैकल्पिक अब वैकल्पिक रहेन, नयाँ नयाँ होइन रहेछ भनेर बल्ल लेख्न थालेका छन्।
अब तपाईँलाई पुरानै पुस्ता आयो, अब तिनीहरूबाट पनि एक्सपेक्टेसनै छैन, जुन कुरा तपाईँले भनिसक्नु भइसकिसक्यो।
छैन।
अब राजनीतिको देशको भविष्य कतातिर जाला यो राजनीतिले गर्दा, यो राजनीति लुछाचुँडी अस्थिरताले गर्दाखेरि, र अब यसलाई सुधार्नको लागि तपाईँको नजरमा चाहिँ साँच्चीकै देशलाई माया गर्ने नेताहरू चाहिँ को देख्नुहुन्छ तपाईँले?
हो, हर्क बालेन्द्र गोपी हमालले पार्टी स्थापना गर्नुपर्छ, हामी त्यसमा साधारण सदस्य बनेर उहाँहरूलाई सहयोग गर्छौँ।
त्योभन्दा विकल्पै छैन।
मलाई कुनै पनि त्यो पदमा बस्ने, यो गर्ने, कुनै पदमा जाने मलाई कुनै पनि रहर छैन, तर देश बन्नुपर्छ होइन, त्यहाँ जोसुकै आओस् क्या नेतृत्वमा। र हर्क बालेन गोपी हमालहरूले अरू पनि पर्दामा नदेखेका धेरै मान्छेहरू छन्। अहिले तपाईँको चाहिँ उदयपुरको लिम्चुङबुङ गाउँपालिकाको अध्यक्ष मेजर कुमार राई हुनुहुन्छ होइन, उहाँ एकजना चाहिँ त्यस्तै चाहिँ वास्तवमा देशको विकासका लागि चाहिँ एउटा रोल मोडेल चाहिँ काम गरिरहेको मान्छे हुनुहुन्छ वैचारिक दृष्टिले पनि, पार्टीभित्र भएको भए पनि। तपाईँको चाहिँ यता घिमिरेजी हुनुहुन्छ, हाम्रो चाहिँ बर्दिवासको चाहिँ मेयर हुनुहुन्छ। हेर्नुहोस्, यस्ता मान्छेहरू हुनुहुन्छ पर्दामा नभएका मान्छेहरू। म उहाँहरूलाई आह्वान गर्छु कि तपाईँहरू जुनसुकै दलमा भए पनि त्यो छोडिदिनुहोस् र नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, मृत्युदण्डको व्यवस्था, नीतिगत चाहिँ भ्रष्टाचार गर्नेहरूलाई अहिलेसम्मको स्रोतमा खुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ, मसँग तथ्याङ्क छ। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर अनि तपाईँको निःशुल्क रूपमा चाहिँ होस्टेलदेखि लिएर शिक्षा उपलब्ध गराउन सकिन्छ। उसलाई chin up, pushup, setup, running, swimming सारा गराएर त्यतिन्जेलसम्म चाहिँ तपाईँको राष्ट्र सेवामा देशभरिको खाली जमिनमा वा आइटीको सेक्टरमा काम गरायो भने हामीले अर्को वर्षदेखि नै निर्यात गर्न थाल्छौँ। इजरायल त्यसको उदाहरण छ। यो गऱ्यो भने हामीले चाहिँ आयातहरू चाहिँ प्रतिस्थापन गर्न सक्छौँ। आयात प्रतिस्थापन गर्ने काम चाहिँ अघि मैले भनेको चाहिँ लिम्चुङको हाम्रो मेजर राईले गर्नुभएको छ, त्यहाँको अध्यक्ष उहाँको टिमले गरेको छ भनौँ होइन, उहाँ मात्र किन भन्ने नेतृत्व लिनुभएको छ। अहिले तपाईँको चाहिँ विदेशी चाहिँ धेरै यो कोल्ड ड्रिङ्क्सहरूदेखि लिएर लिक्वरहरूलाई प्रतिबन्ध लगाउनु भएको छ। खाने हो भने पनि लोकल खाऊ यहीँ तयार गरेर भनेर भन्नुभएको छ, जनताले पनि स्वागत गरेका छन्।
यस्ता धेरै मान्छेहरू छन् जसले नयाँ एउटा चाहिँ शक्ति सिर्जना गर्नुपर्छ। म आफै त्यहाँ कहीँ पनि कुनै पनि पदमा चाहिँ जानै चाहन्न, तर सहयोग गर्न चाहन्छु, त्यो जरुरी छ।
ओके, अब जस्तो अहिले बनिएको सरकार चाहिँ गैर संवैधानिक छ भनेर केपी शर्मा ओलीलाई अब मुद्दा पनि तपाईहरुले दर्ता गरिसक्नु भएको छ।
हो, हाम्रो कीर्तिनाथ शर्मा पौड्यालजीहरू 6 गते यसको चाहिँ पेशी छ भन्ने मैले सुनेको छु।
अब के होला यसमा?
र पहिलो कुरा चाहिँ कुनै पनि देशमा राष्ट्र प्रमुखको विज्ञप्तिबाट प्रधानमन्त्री जन्मिने होइन। प्रधानमन्त्री कहाँबाट जन्मिने हो भन्दा व्यवस्थापिकाबाट जन्मिने हो, राष्ट्रपति व्यवस्थापिका होइन। अब उहाँले एउटा बहालवाला प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री कुन धारा अन्तर्गत चाहिँ नियुक्त गर्ने भनेर सरकार विरोधी दलहरूसँग छलफल गर्नुभयो राष्ट्रपतिले। त्यसकारण यी राष्ट्रपति अनैतिक छन् संवैधानिकताका दृष्टिले। संवैधानिक अनैतिकता उहाँको देखिएको छ र यो एक्सट्रिमली कन्डेम गर्नुपर्ने विषय हो। र यसरी राष्ट्रपतिले चाहिँ 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त गर्न तयार हुनुहुन्छ भनेर अरू त्यहाँ भेटेर आएका दलका नेताहरूले मिडियामा बताएका छन्। यसले गर्दाखेरि यसको जन्मको सुरुवातै गैर संवैधानिक छ, असंवैधानिक छ, अनैतिक छ। 76(2) बमोजिम चाहिँ नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरिसकेपछि 76(3) बमोजिमको प्रधानमन्त्री नियुक्त हुने संवैधानिक व्यवस्था छ। यो व्यवस्थालाई अनदेखा गरेर जुन काम गर्नुभयो यो असंवैधानिक छ। अब अदालतमा विचाराधीन रहेको भएको हुनाले मैले आचार संहिताका हिसाबले यो हुनपर्छ वा यस्तो हुने देखिन्छ भन्दिनँ, तर संवैधानिक प्रावधानहरूको चाहिँ स्कलरली, एकाडेमिकल्ली, इन्टेलेक्चुअल्ली त्यसको इन्टरप्रिटेसन गर्ने कुरा र त्यसको चाहिँ एनालिसिस गर्ने कुरा चाहिँ आचार संहिताले पनि दिन्छ। यसैले मैले यो बताएको हो कि 76(3) बमोजिमको प्रधानमन्त्री नियुक्त हुनुपर्ने स्थितिमा 2 बमोजिमको नियुक्त गरिनेछ भनेर राष्ट्रपति स्वयंले भनेको कुरा र बहालवाला प्रधानमन्त्री हुँदाहुँदै यो विषयमा छलफल गरेको कुरा अनैतिकताको पराकाष्ठा हो राष्ट्रपतिबाट भएको र सरकार स्वयंमा असंवैधानिक र अनैतिक छ।
अब उहाँहरूलाई कारबाही हुँदाखेरिको अवस्थामा चाहिँ अब अहिले त विचाराधीनै छ तपाईँले भनिहाल्नुभयो, भोलि फैसला हुँदा कारबाही हुँदाको अवस्थामा चाहिँ सजायहरू चाहिँ के कस्तो हुन्छ? मतलब पदबाटै जाने अथवा के कस्तो हुन्छ?
सजाय उहाँलाई पद जाने एउटा हुन्छ, अर्को अन्य प्रकारका आर्थिक वा अर्को कुनै शारीरिक यस्तो खालको दण्ड हुँदैन। उहाँलाई दण्ड सजाय हुनु पर्दाखेरि भनेको चाहिँ त्यो यता गिरिबन्धु टी स्टेटको मुद्दामा भुटानी शरणार्थी प्रकरणमा पनि उहाँ एकजना हो। फेरि उहाँ गृहमन्त्री हुँदा, केपी ओलीज्यू गृहमन्त्री हुँदाखेरि खडा भएको आरसियु भन्ने थियो, रिफ्युजी केयर युनिट। त्यो आरसियुलाई मैले नजिकबाट त्यति बेलैदेखि चाहिँ ध्यानपूर्वक हेरेको छु। त्यति बेला उहाँले गर्नुभएका नियुक्तिहरू इत्यादि होइन, खुफिया तन्त्रभित्र इत्यादि सबैतिर गरेका भ्रष्टाचारहरूको बारेमा मलाई भलिभाँति थाहा छ। ती विषयहरूमा कारवाही हुने चाहिँ बेग्लै कुरा हो। यो रिट मार्फत चाहिँ कारवाही भनेकै पदमुक्त हुने हो।
ओके, जस्तो अब यो गिरिबन्धुको कुरा भर्खरै मात्र निस्किँदै थियो होइन, अब उहाँ नै अब सत्तामा पुगिहाल्नु भयो होइन, अब के होला यो चाहिँ कसरी अब यो फाइल खोलिएला अथवा नखोलिएला के छ?
यो चाहिँ अस्तिकै सरकार हुँदैखेरि टिकाउने अन्तिम प्रयासहरू यसरी हदबन्दीभन्दा बढी जमिन बिक्री गर्न दिने र बेचेर खान दिने भन्ने उहाँहरूले एउटा निर्णय गर्नुभएको छ र सायद त्यसकै निरन्तरता स्वरूप अब यो सरकारले पनि अगाडि बढाउनेछ र यो चाहिँ एकदम गम्भीर विषय हुनेछ। यसमा चाहिँ उहाँहरूको इनिसिएसन रहेन भने पनि हामीले यदि त्यसरी बेचेर खाने व्यक्तिलाई स्वतन्त्रता दिने खालको भयो भने हामी आफू चाहिँ त्यसमा मुद्दा दायर गर्छौँ।
अहिलेसम्म भएको चाहिँ छैन त्यो।
अहिलेसम्म भएको छैन, यो चाहिँ देखिएको छैन। अब उहाँहरूले यसलाई रोक्ने वा बेचेरै खान दिने भनेर भन्ने, यो पूर्व बेचेकोलाई वैधानिकता दिने भन्ने निर्णय गरिसक्नु भएको छैन। त्यो गर्नुभयो भने चाहिँ त्यसमा हामी जान्छौँ।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ?
एकदमै विनम्रतापूर्वक निवेदन गर्छु कि मैले जति पनि कुराहरू बोल्छु त्यसमा म प्रति पनि आलोचना गरिदिनुहोस्, धैर्यतापूर्वक यसलाई प्रतीक्षा गरिदिनुहोस् कि मैले जति कुराहरूमा विरोध गरेको छु बरु म नराम्रो हुँ केही छैन, मैले भनेका कुराहरू गलत साबित हुन सकोस् र यिनीहरू सुध्रिउन्। म गलत भएमा, मैले गाली खाएमा मलाई केही पनि चिन्ता हुँदैन, जसले गर्दा देश राम्रो हुन्छ भने मैले भनेका कुराहरू गलत हुन सकुन्। अहिलेसम्म चाहिँ गलत भएको छैन। यस्तो गलत पुष्टि नहुने, सत्य स्थापित हुने, तर नराम्रा कुराहरू बोल्न नपरोस्। त्यसका लागि संसदीय व्यवस्था अन्त्य हुनुपर्छ। संसदीय व्यवस्था अन्त्य गर्ने बाटोमा हामी सबै अघि बढौँ, यही भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।